होइन। अब यो बच्चाले कहिलेसम्म लडाइँ लड्ने हो? अब त्यो चाहिँ अब मैले चाहिँ के भन्छु भने हाम्रो चाहिँ अब सबैजना भनौँ न नेपाली 3 करोड जनताले पनि माया गर्नुपर्छ यो बच्चालाई होइन। अहिलेसम्म उसको घरबाट कोही पनि कन्ट्याक्टमा आएको छैन होइन। कन्ट्याक्टमा नआए पनि उसको बाबालाई त एउटा समातेर त राखेको छ होइन। त्यो प्रोसेस हामी कुनै हालतमा पनि चाहिँ छोड्दैनौँ उहाँलाई होइन। उहाँले जन्म दर्ता पनि बनाइदिनै पर्छ, उसको परिवार एकचोटि आएर उसको जिम्मा लिनु पनि पर्छ होइन। त्यसै एकजना केटी मान्छे देख्यो भनेर हेप्नु मिल्दैन। हामी पनि छौँ होइन, यो बहिनीको लागि, यो बच्चाको लागि हामी लडिदिन्छौँ उसको परिवारसँग होइन। सत्य कुरा हो भने त सत्य नै भनेर चाहिँ एउटा बच्चालाई, यो भगवान् रूपी बच्चालाई यसरी रोडमा चाहिँ नि ल्याउनु मिल्दैन उसको परिवारले। हामीले सरकारसँग माग्नुपर्ने कुरा पनि माग्छौँ र हाम्रो सरकार पनि अहिले त्यति निर्दय त छैन होइन। कमसेकम यो बच्चाको भविष्यको लागि त केही सोचिदिनुहुन्छ होला भन्ने मलाई आशा पनि छ होइन। उहाँहरूले आफ्नो व्यक्तिगत तर्फबाट, आफ्नो राज्यको तर्फबाट पनि यो बच्चालाई पालन पोषणको लागि चाहिँ नि केही सहयोग गरिदिनुहुन्छ होला भन्ने चाहिँ म सरकारलाई पनि उ गर्छु होइन। उसको बाबाहरूसँगको प्रोसेस चाहिँ ढिलै होला जस्तो छ होइन। त्यति बेलासम्म यो बच्चालाई खान लाउन, पालन पोषण, उपचार कसले गर्ने त? उसको कोही पनि पक्ष डरो छैन नि त यो बच्चाको भनौँ न होइन। त्यही कारणले अब कि उसको बुवा बाबाको उसको परिवारले चाहिँ सपोर्ट गरेको भए हामीले सरकारलाई घचघचाउन मिल्थेन होइन। सरकारले पनि हेरिदिनु पर्छ यो, किनभने सरकारको पनि दायित्व हो। यो बच्चालाई रोडमा हामीले यत्तिकै चाहिँ नि मार्न चाहिँ मिल्दैन है सरकार।